अब हामी यो पहिलो सत्रको करिब करिब प्रस्तुतिको अन्तिम अन्तिममा गइरहेका छौँ र हामीले तीन चारवटा प्रस्तुति सुनिसक्यौँ। अब यस पछाडि यो प्रस्तुति र यहाँबाट आएका जिज्ञासाहरू, केही सवालहरू उठेका छन् र हाम्रो बीचमा अतिथिको रूपमा रहनुहुने पूर्व वन सचिव विश्वनाथ ओली सरबाट समग्र यो प्रस्तुतिहरूको ऱ्यापअप गरिदिनको लागि म उहाँलाई हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद गोविन्दजी। कवुलियती वन गोष्ठीको उद्घाटन सत्र र प्राविधिक सत्र पनि समेटियो। को अध्यक्षता गरिरहनुभएका बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयका सचिवज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू, विज्ञको रूपमा उपस्थित पूर्व सहसचिवज्यू, यो क्षेत्रमा सम्बन्धित विभिन्न पद ओहदामा रहनुभएका सम्पूर्ण महानुभावहरू, उपभोक्ताज्यूहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला अब यो कवुलियती वनका सन्दर्भमा केन्द्रित भएर 2071 पछि यो प्रदेशले जुन गोष्ठी आयोजना गर्यो त्यसको लागि पनि म बागमती प्रदेश वन तथा वातावरण मन्त्रालय माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद पनि भन्न चाहन्छु। कम्तीमा 12 वर्षपछि अलिक ओझेलमा परेको यो कवुलियती वन समूह अलि भिजिबल भएर आउन सक्छ कि आगामी दिनमा भन्ने मलाई विश्वास लागेको छ। कतिपय कुराहरू यो कवुलियती वनले खास गरेर समृद्धिमा भनौँ न, पछिल्लो समय समृद्धि भन्ने शब्द अलि बढी प्रचलनमा आयो। यसले चाहिँ त्यतिखेर अहिले उहाँ पशुपतिजीले राख्नुभएको भने उद्देश्यहरू भन्नुभयो, समृद्धिका तिनटै आधारहरू, आर्थिक, वातावरणीय र सामाजिक, तिनटै पाटोलाई कवुलियती वनले कसरी योगदान पुर्याइरहेको छ भन्ने सन्दर्भमा केही उपलब्धिहरू, केही सिकाइहरू, केही सवालहरू पनि प्रस्तुत गर्नुभयो होइन। खास गरेर अब अमृतसर, टिम्बुर, फलफुलदेखि लिएर अहिले पछिल्लो समय आएको यो उत्सर्जन न्यूनीकरणबाट लाभ प्राप्त गर्ने सम्बन्धमा कार्बन सेवाबाट प्राप्त जुन रकम छ त्यो पनि प्राप्त गर्ने सन्दर्भमा यो चाहिँ पछिल्लो उदाहरण हो। त्यो भए हुनाले अब यो प्राविधिक सत्रमा खास गरेर तिनवटा कार्यपत्रहरू प्रस्तुत भए। सुरुमा हामीले सिन्धुपाल्चोकको सामाजिक परिचालक सुस्मिता दोङज्यूबाट यो कार्यक्रमहरू सञ्चालन गर्दाखेरि कस्ता कस्ता सिकाइ भयो, समस्याहरू के के भए, कवुलियती वनको सन्दर्भमा पनि र आफ्नै सामाजिक परिचालकको हिसाबले फिल्डमा काम गर्दाखेरिको उहाँका आफ्नै समस्याहरू पनि हामीले सुन्यौँ। अलि उहाँले राम्रै ढङ्गले अब प्रस्तुति गर्नुभयो होइन, त्यो हिसाबले पनि फिल्डमा देखिएका समस्याहरू हामीलाई जानकारी भयो। दोस्रो प्रस्तुति चाहिँ अब दुईजनाले खास गरेर अब प्रस्तुति कोइराला र मोहन विश्वकर्मा संयुक्त रूपमा गर्नुभयो। अब त्यसमा चाहिँ अब यो कवुलियती वन कार्यक्रम चाहिँ 2049 सालदेखि कसरी विकासक्रमको रूपमा विभिन्न चरण पार गर्दै अहिलेसम्म आइपुग्यो भन्ने सन्दर्भमा उहाँले भन्नुभयो। नीति कानुनहरू के के रहे, कुन कुन परियोजनाहरूले सहयोग गरे यो बिचमा, अनि उपलब्धिहरू सिकाइहरू के के भए भन्नेदेखि लिएर मोहनजीले चाहिँ खास गरी अब सङ्ख्याको वितरणको हिसाबले अब के कस्तो अवस्था छ कवुलियती वनको प्रदेशगत हिसाबले पनि, त्यसमा बागमती सङ्ख्याका हिसाबले, क्षेत्रफलको हिसाबले, लाभान्वित घरधुरीको हिसाबले सबैभन्दा माथि रहेछ। त्यसो भए हुनाले नि बागमती प्रदेशले यो कवुलियती वन व्यवस्थापनको समृद्धि र विकासका लागि अलिक ध्यान दिनुपर्ने हो कि उदाहरणीय प्रदेशको रूपमा भन्ने माननीय मन्त्रीजीको उपस्थितिलाई मैले क्यास पनि गर्नु खोजेँ। केही विषयहरू कवुलियती वन महासङ्घको कार्यवाहक अध्यक्षज्यूले उठाउनु पनि भएको थियो। पछिल्लो वन नियमावलीको जुन दोस्रो संशोधन 2081 सालमा आएको छ, त्यसले काठ दाउरा हस्तान्तरण गर्दाको बखत रहेको काठ दाउरा जुन 50% सेयर उपभोक्ताले पाउने भने चितवनले बिक्री वितरण गरेर प्रमाणित पनि गरिसक्यो। आफैले हुर्काएको त पुरै पाउने भन्ने त्यहाँ लेखेको पनि छ होइन। त्यो हिसाबले त्यो नियमावलीको प्रावधानलाई अब चितवनले व्यवहारिक रूपमा कार्यान्वयन गरेको हिसाबले चितवन जिल्लालाई म पनि बधाई भन्न चाहन्छु त्यही विषयमा। अब कतिपय कुराहरू 2071 सालमा त्यो गोष्ठी आयोजना गरिरहँदाखेरि त्यो राष्ट्रिय गोष्ठी मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा 188 जना सहभागीहरू हुनुहुन्थ्यो, त्यसमा अन्तर्राष्ट्रिय व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो। यद्यपि कवुलियती वनको डेडिकेटेड रूपमा विकास र सुरुवात गरेको नेपालको जस्तो अवस्था अरू देशमा छैन। यहाँहरूले हेर्नु हो भने नेपाल मात्रै यस्तो देश हो कि कवुलियती वन निश्चित गरिबीका रेखामा रहेको समुदायलाई हस्तान्तरण गरेर उहाँहरूको आय आर्जनमा सुधार गर्ने हिसाबले दिएको नेपाल मात्रै त्यस्तो एउटा मुलुक हो। यहाँहरूले लिटरेचर रिभ्यू पनि हेर्न सक्नुहुन्छ त्यो हिसाबले। र केही अघि प्रस्तुतिमा आएका विषयहरू चाहिँ त्यो गोष्ठी गर्ने भन्दा अलि अगाडि एउटा सिपोर्ट भन्ने संस्थाले एउटा अध्ययन गरेको थियो। त्यो अध्ययनका आधारमा तिनवटै पाटो अघि भनेको, आर्थिकमा के उपलब्धि हो, सामाजिकमा के हो। सामाजिक भनेको क्षमता विकास, जस्तो अघि चितवनको हाम्रो सुमना देवी गुरुङज्यूले यहाँ आएर कति राम्रो भाषण गर्नुभयो त्यति मलाई बोल्न पनि आउँदैन भाषण गर्दा। त्यो एउटा नेतृत्व विकासको एउटा ज्वलन्त उदाहरण हो। त्यस्तै समावेशिताका कुराहरू अघि हामीले सुन्यौँ सामाजिक पाटोमा होइन, आर्थिक पाटोमा पनि अब के कति प्रति घरधुरी कति आम्दानी भयो भन्ने हिसाबमा पनि त्यतिखेर पनि अध्ययन भएको थियो। त्यस्तै वातावरणीय पाटोमा पनि यसले कसरी यो हैसियत बिग्रेको भूमिलाई पुनर्स्थापना गर्न सहयोग पुर्याएको छ भन्ने त्यो अध्ययनमा आएको थियो र त्यो कार्यपत्रको रूपमा पनि त्यहाँ प्रस्तुत भएको थियो। त्यसको प्रोसिडिङ पनि यहाँलाई फुर्सद हो भने पढ्न सक्नुहुन्छ। त्यहाँ घोषणापत्रहरू पनि छन्, गर्नुपर्ने कामहरू के के भन्ने छन्, त्यहाँ लेखिएका घोषणापत्रमा सुझावमा आएको विषयहरूलाई पछि कानुनमा नीतिमा केही समावेश हुँदै गएको पनि छ। यो कस्तो भने एकैचोटि हुने कुरा होइन, बिस्तारै अनुभवका आधारमा, सिकाइका आधारमा, नीतिमा, कानुनमा, व्यवहारमा हामीले समावेश गर्दै अनि कार्यान्वयन गर्दै जाने विषयहरू पनि हो। जस्तो अब यो गोष्ठीमा आज हामी दिनभर छलफल गर्छौँ। हुन त आज यो एकदम एकहोरो लगातार यताबाट मात्रै प्रस्तुति भइरहेको छ, यहाँहरूको कुराहरू सुन्न पाइएन। फिल्डको विषयहरूको खास समस्या के के भन्ने सन्दर्भमा प्रतिनिधिमूलक केही सुनियो, जस्तो प्यानका कुराहरूदेखि लिएर कार्यक्रमहरूको कमी भयो भन्ने विषयहरू आयो, त अब अरू के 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 विषयहरू भन्ने त्यो सुन्न पाइएन। अब पछिल्लो सेसनमा जुन प्यानल डिस्कसन हुन्छ त्यसमा अलिक अलिकति छलफल होला र त्यो यहाँहरूको समस्याहरू, सवालहरू प्राप्त होला र त्यसलाई यो प्रदेशले चाहिँ आगामी वर्षको नीति कार्यक्रम तर्जुमा गर्दाखेरि समावेश गर्न सहयोग होला भन्ने लाग्छ मलाई। समयका हिसाबले मेरो गुनासो होइन, अब यो प्रदेशले चाहिँ आषाढको 1 गते बजेट आगामी वर्षको लागि ल्याइसकेको छ। गोष्ठी हामी अहिले गर्दैछौँ, गोष्ठीमा आएका सुझावहरू कार्यक्रमको रूपमा लान हाम्रो अर्को वर्ष पुऱ्याउनु पर्ने हुन्छ। त्यो हामीले रोजेको समय चाहिँ अलिक उपयुक्त भएन कि भन्ने मलाई लागेको, तर पनि अब सम्भावना आउने वर्षलाई कार्यक्रम राख्नको लागि यसले एउटा आधार प्रदान गर्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो उद्यम र पर्यावरणको विषय पनि यहाँ कुराहरू आयो र कतिपय कुराहरू वनसँग सम्बन्धित नीति कानुनले सम्बोधन गर्ने विषयहरूदेखि बाहेक यो नन फरेस्ट्री पोलिसी इन्स्ट्रुमेन्ट भन्छ कि वनदेखि बाहिरका नीति संस्थाहरूले पनि सहयोग पुर्याउने विषयहरू हुन्छ। हामी जति यो हलभित्रका मान्छेले जति जोड गरे पनि यो हलभन्दा बाहिरका मान्छेले पनि सहयोग गर्ने विषयहरू हुन्छ। जस्तो उद्यमका विषयहरू अरू संस्थाहरू अरू नीति कानुनहरूले पनि त्यसलाई प्रभाव पारेको हुन्छ। पर्यावरणको विषयहरू पनि त्यही ढङ्गले हुन्छ। तपाईँहरूले मूल्य निर्धारण बजारीकरणको कुरा गर्नुभयो, त्यो विषयहरू पनि अरू संस्थाहरूले पनि सहयोग गर्नुहुन्छ। त्यो भएर हामीले अलिक साँघुरो घेराबाट मात्रै हेर्न हुँदैन। वन क्षेत्र बाहिरका नीति कानुनहरू के छन्, संस्थाहरू के छन्, उहाँहरूसँग पनि हामीले समन्वय गर्नुपर्छ। अब तेस्रो प्रस्तुतिको रूपमा अब रेड कार्यान्वयन केन्द्र यो विषयमा आफै जटिल छ, मलाई लाग्छ उपभोक्ता साथीहरूलाई बुझ्न पनि कठिन भयो होला। तर प्रकाशजीले एकदम सरल भाषामा प्रस्तुति गर्नुभयो। त्यो ठुलो कुरो केही छैन, हामीले गरिरहेको जुन संरक्षण व्यवस्थापनको पाटो छ त्यसबाट अतिरिक्त लाभका रूपमा कार्बन सेवाबाट नेपाल सरकारलाई प्राप्त रकम हुन्छ त्यो विभिन्न समूहहरूलाई कसरी वितरण गर्न सकिन्छ भन्ने वन नियमावलीमा भएको प्रावधान अनुसार अब पहिलो चरणको भुक्तानी जुन प्राप्त भएको छ। अब समुदायमा आधारित वन व्यवस्थापन पद्धतिमा अब 46 करोड रुपियाँ जाने अनि डिभिजन वन कार्यालयको अर्को 40% जाने भनेपछि 64 करोड, भनौँ न 1 अरब 34 करोड मध्ये 64 करोड त सामुदायिक वन, कवुलियती वन, साझेदारी वन समूहहरूमा जाने हो। तर अब त्यो 64 करोडमध्ये कवुलियती वनलाई चाहिँ कति जाने हो, कवुलियती वनको नि बागमती प्रदेशमा कति जाने हो भन्ने चाहिँ त्यो भनौँ न डिसएग्रिगेटेड हुन्छ नि, त्यस्तो तथ्याङ्क चाहिँ पाइएन। सायद प्रकाशजीले पछि भन्नुहोला। यो कार्बन व्यापारको सन्दर्भमा पनि अर्को 36 जिल्लामा पनि नेपाल सरकारले प्रयास गरेको छ। अब यो यसमा अलिकति डिबेट जस्तो कस्तो छ भने नेपाल चाहिँ वन व्यवस्थापनलाई छोडेर कार्बनतिर लाग्यो भन्ने पनि छ। प्रकाशजीले नै अघि त्यसलाई थोरै पुष्टि गर्नु पर्नुभयो। यो हामीले गरिरहेका कामलाई छोडेर अब कार्बन व्यवस्थापनको पाटोमा हामी जान खोजेर होइन, वन व्यवस्थापन संरक्षण गरिरहँदाखेरि हामीलाई कार्बन बिक्रीबाट अतिरिक्त लाभ प्राप्त हुन्छ भने उपलब्ध जुन वित्तीय संयन्त्रहरू छ त्योबाट नेपालले किन लाभ नलिने भन्ने विषय। अब वन व्यवस्थापन संरक्षण जम्मै छोडेर कार्बनले पछि मात्रै हेर्ने भन्ने विषयहरू चाहिँ यो आएको होइन। त्यो भएकोले हामीले कतिपयमा यो सोसियल मिडियामा हेर्छु मैले साथीभाइहरूको त्यस्तो खालको बुझाइ पनि देखिन्छ। त्यो कारणले यो हामीले यो कम्तीमा हामीहरू बिच साझा बुझाइको विकास गर्नु पनि जरुरी हुन्छ। लाभका बाँडफाँडको सन्दर्भमा नि अब यो समूहको खातामा डाइरेक्ट जानु पऱ्यो भनेर व्यापकै लाभको बाँडफाँड योजना भन्ने छ। त्यसो व्यापक छलफल बहस भएर एउटा टुङ्गोमा चाहिँ अब नेपाल सरकारको जुन पद्धति छ त्यो पद्धति अनुसार जाने भन्नेमा एउटा टुङ्गो लागेको छ। मलाई लाग्छ त्यो तुरुन्तै टुङ्गेला भन्ने लाग्छ। अब अघि 5 जनाभन्दा समूहको सदस्य के कम हो भने के हुन्छ भन्ने सन्दर्भमा नियमावलीमा चाहिँ 5 जनाभन्दा कम हो भने त्यो कवुलियती वन समूह रहँदैन भनेर लेखेकै छ होइन। त्यो विषयलाई क्लियर गरेको छ। त्यो गरिबीको रेखामुनि पनि मलाई लाग्छ इन्डिकेटर छ, कति इन्कम भयो भने हामीले गरिबीको रेखामुनि राख्छौँ भन्ने विषय त्यो राखिएको छ। अब जति पनि विषयहरू आएको छ, अब धेरै विषयहरू अब दोहोरिएको पनि छ नि त। विभिन्न तिनटै पाटोमा नीति कानुनका विषयमा हामीले के गर्नुपर्ने, समन्वयका हिसाबले सङ्घको भूमिका के, प्रदेशको भूमिका के, स्थानीय तहको के, सम्बन्धित समूहको के र परियोजना आयोजनाहरू आउन सक्यो भने उहाँहरूको भूमिका के भन्ने सन्दर्भमा पनि अलिकति क्लियर हुनु जरुरी छ जस्तो लाग्छ मलाई। र अर्को कार्यक्रमगत हिसाबले पनि पहिला जति कार्यक्रम सहयोग भएको थियो कवुलियती वनमा त्यो चाहिँ अलिक घटेको छ। त्यो अन्तर्राष्ट्रिय कृषि विकास कोषको जुन प्रोजेक्ट थियो त्यो सकिएपछि अब अलिकति हामीलाई गाह्रो पनि भएको थियो। त्यतिखेर अब सरकारी बजेटबाट नै विभिन्न जिल्लाहरूमा त्यही कार्यक्रमलाई निरन्तरता दिनलाई अर्थ मन्त्रालयमा, योजना आयोगमा त्यतिखेर, अहिले योजना आयोगको त्यति भूमिका छैन, एलएमबिएस आएपछि त्यतिखेर हामीले निकै पहल गर्नु परेको थियो सरकारी बजेटहरू विनियोजन गर्नका लागि। त्यसै गरी अब आयोजनाहरूमा निश्चित समयका लागि हुन्छ, यसलाई हामीले आफ्नै जुन प्रक्रिया पद्धति छ त्यसैमा समाहित गर्दै जे जति सकिन्छ, अहिले सानो छ, हाम्रो आकाङ्क्षाहरू बढी छ, तैपनि जति सकिन्छ बजेट विनियोजन गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। एउटा अवसर चाहिँ अब कार्बन सेवाबाट प्राप्त जे भए पनि समूहलाई चलायमान गर्नुलाई एउटा पाटो गयो। अब जति कुराहरू उठेको छ त्यो कुराहरू पछि यो घोषणापत्र तयार गर्ने साथीहरू पनि हुनुहुन्छ। यहाँ उठेको कुराहरू र यसपछि जुन हामीले छलफल गर्छौँ प्यानल डिस्कसनमा, त्यहाँ पनि केही विषयहरू आउँछन्। त्यसमा चाहिँ अब यहाँहरूको पनि कुराहरू के के छन्, सवालहरू के छन्, सुझावका अब उपायहरू के छन् भन्ने विषयहरू हामी सुन्छौँ र त्यसलाई घोषणापत्रको रूपमा लिपिबद्ध गरेर आगामी वर्षको नीति कार्यक्रम बजेटमा कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले राम्रो होला भन्ने विषयहरू लाग्छ। एकदम लामो पनि भयो कार्यक्रम, एकदम निरन्तर सुनेको छ सुनेको छ सुनेको छ होइन भन्दै मेरो भनाइ टुङ्गिन्छ।
धन्यवाद विश्वनाथ ओली सर। हाम्रो यो प्रस्तुतिहरू भइरहँदा उहाँले जुन किसिमको टिपोट गरेर कानुनी रूपमा, व्यावहारिक रूपमा र निर्देशनात्मक रूपमा, सल्लाहको रूपमा, सुझावको रूपमा उहाँले धेरै कुराहरू राख्नुभएको छ। प्राविधिक कुराहरू पनि छ, कानुनमा सम्बोधन गर्ने कुराहरू र त्यो विषयलाई घोषणा पत्र मार्फत लिपिबद्ध गरेर यसलाई चाहिँ नीति तथा कार्यक्रममा कसरी लान सकिन्छ भन्ने सन्दर्भमा पनि कुरा राखेर जानुभएको छ। उहाँको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।